आज एउटी केटीले भान्जासँग यत्तिकै बसाइ थियो अरे, यत्तिकै अँगालो मारेर। भान्जा त यसै यसै भान्जा त थुर थुर
थुर थुर केटीले अँगाल माऱ्यो।
तर सोधा त होस छ कि छैन?
हो कसम, यत्तिकै एउटी केटीसँग यत्तिकै बसेको थियो, तिनको नाम नलिम अहिले चाहिँ।
होसमा आयो कि नै बिहोसै त भयो नि।
यत्तिकै भान्जा त
नआउ नआउ भने
भनेपछि यिनी केटीको नजिक कहिले हुनु अवश्य।
कुल देउता रिसाएर ए मा है हो कि होइन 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 भनेको हो हो चाँडै भएर
भनेपछि चाँडै चाँडै भएर हो क्या त, चाँडै भएर बेला
हो केटी त्यसै
अलि
नभएर।
गरे
चिया बनाउने कान्छीलाई चाहिँ यहाँ घर ल्याएर चाहिँ टक्क पारामा चिया बनाउनु मात्र भन्न पऱ्यो, अरू चाहिँ केही काम गर्न नपठाएर चिया बनाउनु मात्र। यो मेरो सोच आयो, आजैदेखि सोच आयो। किन मम्मी मैले के सोच गरेँ भन्दा चिया बनाउने मान्छे घरभित्र आउने।
है, चिया मात्रै बनाउने।
सो के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। हाँसै आऊ क्या नाच न, सन्चै आरामै छौँ। फिलहाल हामी चाहिँ अब स्कुलभन्दा मासतिर निक्लिसकेका छौँ। अनि त्यहाँ चाहिँ भाइहरूले चाहिँ भ्लग गर्नु न भ्लग गर्नु भनेका थिए। मलाई कन्टेन्ट पुगेको थिएन कान्छा कान्छीहरू, त्यस कारण चाहिँ मैले भ्लग स्टार्ट गरिदिएको छु। अनि भाइहरू सब छन् त यसले भर्खरै म क्यामेरा पछाडि गर्दा के हारेको थियो? ल के हो तिमीहरूको नाम एकैचोटि भनौ न।
नवीन,
किशोर,
राजीव, शिशिर,
रितेश, विराज।
अरू सौगत। वा केटाहरूको नाम।
समीर भण्डारी,
ए मेरो नाम फेरि सबलाई थाहा रहेछ। तिमीहरू थाहा मेरो नाम? नामै थाहा छैन अरे कसैलाई। छ्या, आयो समीर भण्डारी भ्लग।
समीर भण्डारी भ्लग।
ठिक छ ठिक छ, सबले सब्सक्राइब गरे होला फेरि डेली सबले यतिको चाहिँ
एकदम
ढुक्क चाहिँ ओए मैले 10 रुपियाँ दिन्छु, यो कुरो कुरै कुरो दौडेर त ल 10 रुपियाँ दिन्छु।
हुनुपर्छ सब्सक्राइब।
आयो आयो आयो
अरू अरू सुन न सुन न। अनि हाम्रो युट्युब च्यानलमा चाहिँ 8 सब्सक्राइबर खाँचो छ है। त्यसपछि चाहिँ 27K 2.7K subscriber हुन्छ, बुझ्यौ नि। 7-8 सब्सक्राइबरको खाँचो छ, बुझ्यौ नि।
वाक्यो वाक्यो ओहो हेलो, उता भाइले वाक्दैछ।
ए हेलो हेलो ल, ए बिचरा भाइलाई के भयो? ल ठिक छ ठिक छ, अब चाहिँ हामी गइन्छ है। कन्टेन्ट पुगेको थियो नि त्यस आज चाहिँ भ्लग इन्ट्रो बाटैबाट गरियो। अब चाहिँ हामी गइन्छ मासतिर, त्यसपछि अब घरतिर गएर पनि भेट्न सकिन्छ है त। चिया ओ चिया न ठुलो चिया
अब
चिया के हो त, कहाँ हो त? राम्री राम्री भएर हामी मम्मीहरूलाई यता हेर्नु कता मन भयो, यता हेर्नु न, भर्खर म आएको, यता हेर्नु न, म फेरि भर्खर आएको चिया सिया भनेको चिया सिया कसैले नदिनु।
अब हिँडेको हामी हिँड्दा पनि बाँदर
ठुलो यता आउनु, हजुर पनि राम्री भएर आउनु भयो, कति राम्री हो सबै।
तिमीले
ठुलो मम्मीले त्यसो ठुलो मम्मी चिया बनाउनु छ कि त्यति भन्नु?
जहिले
हजुर त जहिले पनि राम्री हुन्छ भन्नु।
पनि त ठुलो मम्मीहरूले चिया खानु दिनु तँलाई, जुन ठुलो मम्मीले पनि तँलाई कसले माया गर्दैन र
चिनी कम चिया। मेरो यसो देखाइदिनु त म कस्तो भयो, खासै राम्रो म होइन अहिले।
चियापत्ती।
म यसो हिँड्दै आएको टक्क पारमा है, यस्तो छु म टक्क पारमा। ठुलो मम्मीहरू यताउति सबै ठुलो मम्मी हुन् हाम्रा। हुन त उहाँ मेरो भाउजू हो, तर मैले भन्न उहाँलाई ठुलो मम्मी भन्छु। उहाँ त साक्कै ठुलो मम्मी हुन्। अनि उहाँको र मेरो फेरि नाता सम्बन्ध यति छ कि कति भन्दाखेरि सागर र धरतीको बिचमा के भने यार मैले, सागर जति गहिरो हो त्यति हाम्रो नाता सम्बन्ध त्यति गहिरो हो।
मैले
कोसँग?
हजुरसँग।
उहाँको मैले सानैमा दुध खाएको भन्न।
ए अँ त्यही भन्ने हल्ला आएको र हो कि होइन त मैले जान्दिनँ होइन र। चिया म कस्तो त्यहाँ बस्दाखेरि चिया चिया भनेर आएको थिएँ मनमा नै। भयो बहिनी मलाई चिया चाहियो, अँ अँ चिया क्यार्नी भन्नु,
अब बाबु खाएको चाहिँ अलिक पछि खाऊ।
पछि बाउ आएपछि हामी पहिला चिया कसलाई खान्छ?
अँ मलाई चिया चाहियो। म त्यसै घर गएँ मलाई चिया चाहियो, म मान्दिनँ। यी भब्बु पनि रहेछ यहाँ तर क्यार्नी त ल मैले चिया नखाने।
ठुलो रहेछ बाबु जानु।
ल यस्तो चिया सिया यिनीहरूले दिए भने दिए नत्र अब म आफै बनाएर खान्छु। यी कसैको भर आस, कसैको आस गर्नु हुने कान्छा कान्छा यिनीहरू चिया दिन्न नामलाई। ल के
म जान्छु।
पर्दैन लोट्नलाई अहिले। ल ल ल ल कति रमाइलो कति रमाइलो।
खाऊ बाबु खाऊ।
खै मलाई होइन, मैले चिया भनेको थिएँ अघिदेखि, मलाई त चिया सिया कसैले दिँदैन दिनु भएन। कान्छा कान्छीहरू हेर्न सक्नुहुन्छ पुरा भब्बु सब्बु फोरेर यताउति गरेको चाहिँ चिया सिया
कान्छा कान्छीहरूले भप्पु गर्नु लाग्यो भन्ने आमाहरू हुन्, मम्मीहरू।
होइन। हाम्रा भ्युवर्सहरूलाई हो क्या, उहाँ मान्छेहरूलाई भनेको कि कान्छा कान्छी
कान्छा कान्छालाई भिडियोहरूलाई
ए कान्छा कान्छी,
मायाले मायाले भनेको कान्छा कान्छीहरू, मायाले कान्छा कान्छी भनेको।
त्यही त आमालाई भनेको कि भन्नु।
मेरो पछाडि नबस त तिमी।
हामीलाई भने अब हामी ठुलो मम्मीहरू।
ठुलो सब ठुलो मम्मीहरू हुनुहुन्छ, नत्र नाताले त यहाँ उहाँ भाउजू हुनुहुन्छ मेरो, उहाँ पनि भाउजू हुनुहुन्छ नाताले।
सब ठुलो मम्मीहरू दाइ, यो मम्मी अनि यो बहिनी होइन अनि
हो।
हामी त
सब ठुलो।
अनि उहाँ मम्मी अनि त्यहाँपछि उहाँ चाहिँ ठुलो मम्मी चाहिँ हुनुहुन्छ। नाताले त उहाँ दुइटा भाउजू, मलाई देवर भन्नुपर्छ, तपाईँ भन्नु मलाई दुइटैले। समीर यहाँ आइज त पानी ला त अरे।
छोरो चाहिँ मानेर होला नि।
सानैदेखिबाट हुर्काएको हामीले तेरो टो गु चोरेको, अझ यहाँ कहाँबाट देवर भन्ने छोरै भन्ने हामी त।
यिनीहरूले भन्ने भएन नि गाइस, नाता बदलिने भएन।
गु चोरेको सँगै भात खाएर भात खुवाएको,
अब के भन्न चाहनुहुन्छ हजुरहरूलाई भनिदिनु होला।
ए अँ
अझ यति गरेपछि पनि कहाँ देवर भन्ने छोरै भन्ने हामी त।
ल भनिदिनु गाइस, सबैले लाइक कमेन्टमा ठोकिदिनु होला के के भनेर हो। यिनीहरूले नाता प्रमाणित गर्न मानेनन्। खास भने आमा यता, ठुली मम्मी यता, यी भाउजूहरू हुन्।
तर पनि ठुलो मम्मी जो भन्न भन्नुहुन्छ, तर पनि ठिकै छ।
भाउजूहरू हुन् खास भने
अब केही छैन, दुःख सुखमा हेरेपछि।
ठिकै छ, केही होइन जे होस्। ठुलो मम्मीहरू नै ठिक छ क्या। ल मैले ठुलो मम्मीहरू नै भने, म सानोदेखि ठुलो मम्मी भनेको, अब ठुलो भएपछि पनि ठुलो मम्मी भन्छु। कसले पिसेको नुन?
ठुलो
यिनी बिराज पनि छन्।
बिराज अहिले चाहिँ नुन पिसेको आइछन्। अनि त्यहाँपछि ए ठुलो मम्मी हजुरले हो, ए चिया पनि हजुरले बनाउनु, नुन पनि हजुरले पिस्ने, यस्तो त भएन।
होइन, ठुली मम्मी
चिया त चिया कसले बनाउने?
चिया कसले बनाउनु त अब? हाम्रा घरमा आएपछि अब हामीले चाहिँ बनाउनु पर्ने होला। कति आनन्द हो कान्छा कान्छीहरूलाई। वा कान्छा के हो, थैतेरिका हिरो भयो यो बच्चाले त। छ्या अस्ति भर्खर जन्मिएर यत्रो भयो, तेरो त सिँगै आएन नि यता हेर त। सिङ के अरे के अरे के अरे कसलाई गरेको, के गरेको दाइहरूसँग? त्यत्तिकै डराउँदै नि यो भान्जाले त। यी भान्जा त डराउनै छन् लौ। अस्तिसम्म म आफैसँग उस गरेको होइन साँच्चै। यो त होइन साँच्ची। छ्या हेर्न अघि नै मैले यसलाई यतिमा आएको थिएँ नि त, यतिमा आएपछि यो त ए ए ए गर्न लागिहालेको कि। त्यति रिस हेर्न मा रिस। थैतेरिका लैजाम यसलाई लैजाम र। यता हेर, यता हेर, यता हेर। मेरो युट्युब च्यानललाई केही भन्दैन, दुई शब्द भन्दैन। यता हेर्न, यता हेर्न मासबाट दुई शब्द मेरो युट्युब च्यानललाई केही भन्दै त। समीर दाईलाई चाहिँ यस्तो सब्सक्राइब गर्नुपर्छ सबैले, यताउति भन् त। समीर दाईले चाहिँ सब्सक्राइब गर्नु पर्छ भन है। यता हेर्न, हाम्रो समीर दाईलाई सब्सक्राइब गर्नुपर्छ सबैजनाले, माया देखाइदिनु होला है। लिइहाल्न खोस् माया साला हानिदिउँ। यार के लगाइदियो मेरो यहाँ। छ्या चप्पल पनि मेरो ठुलो ठुलो देखियो क्या होइन। ल ल ल मोजान कान्छा कान्छीहरू मोजान हौ। तिमीहरूको दिन यो घाँस आज कसले काटेर ल्याएको थाहा? कसले काटेको थाहा? बढी बोल्छ मैले हो भाइ, मैले बुझिस्। कसले काटेको अरे? समीर दाईले भन्छ। समीर दाई नाटक गरे बढी। किन हाँस्नु आएको? के भयो भन्नु न। ए नबताउनु न त, किन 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 भन्नु न, किन हाँस?
त्यहाँ के तिमीलाई मात्रै हो, अरू कसैलाई भने छैन भनेर कुरा काट्ने कुरौटीहरूलाई छुट्टै सम्मान छ भनेको, त्यही भएर हाँसो लाग्यो मलाई।
फेरि हाँस्नु न। हजुरहरू पनि हाँस्नु भएको थियो, खै फेरि हाँस्नु त। ठुलो पनि हाँस्नु न एकचोटि। कति हँसाएको मान्छेहरू छ। गीतहरू नबजाउनु न यार। ओ भान्जे के भयो? किन के भयो भन त, के भयो भन त।
मलाई केही भएन, केही भएन।
आज भान्जेलाई एउटा केटीले पर्पोज हाने कि अरे। यता सुन्नु न, यता सुन्नु न। ए ठुलो मम्मी, मम्मी सुन्नु, आज एउटा केटीले भान्जासँग यत्तिकै बसाइ थियो अरे, यत्तिकै अँगालो मारेर। भान्जा त यसै यसै भान्जा त थुर थुर
थुर थुर केटीले अँगालो मारेर
तर सोध त होस छ कि छैन?
हो।
होसमा आयो कि नै बेहोसै त भएन।
कसम यत्तिकै एउटा केटीसँग यत्तिकै बसेको थियो, तिनको नाम नलिम अहिले चाहिँ। यत्तिकै भान्जा त
नआउ भने
भनेपछि यिनी केटीको चाहिँ कहिले अवश्य
कुल देउता रिसाएर ए मा होइन हो कि होइन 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 भनेको हो यी हो चाँडै भएर अलि
भनेपछि चाँडै भएर हो क्या त, चाँडै भएर बेला नभएर।
केटी त्यस्तै गरेको थिए,
अलि समीर दाईतिर गएको त हुन्थ्यो त नि। समीर दाई पो यसो यी नडराउने,
केटी गई थिए, तिमी गई थिए।
अझ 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 ढाँट्दिने है, कस्तो ढाँटेको होला हो कि नढाँटिनु भन त ल।
होइन क्या?
अझ अघिसम्म त हो भनेको थियो। अझ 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 समीर भण्डारी भ्लग युट्युबको लोगो अनि लभ युट्युब।
ल जाऊ, दुध झिक्न सक्छ कुनै नजिक।
अरू त ठिकै छ कान्छा कान्छीहरू है। अनि कान्छा कान्छीहरू अनि ठिकै आरामै छौ लागेर म पनि अहिले ठिकै आरामै छु। अनि के हो यो, के को यो यस्तो आएको, के को के हो मम्मी हो? ए होला केही। अनि त्यहाँपछि टक्क पारामा कान्छा कान्छीहरू त्यस्तै हो कुराकानी। अरू त ठिकै आरामै छु। अनि त्यहाँपछि अहिले चाहिँ म यसो सबै दुध नहाल, अहिले राति पनि खाने हो। ए राति दिन्छ क्या भैँसीले, सबै दुध हाल्ने हो।
छोरालाई राखिदिन्छु।
ए।
ए अँ मलाई पछि पनि त चाहियो नि फेरि। अनि टक्क पारमा हामीले चाहिँ अब चिया बनाउनु हाम्रो घरमा चाहिँ यस्तो गाह्रो छ कान्छा कान्छीहरू। अघिदेखि मैले भनिरहेको चिया बनाउनु चिया बनाउनु भनिरहेको, अहिलेसम्म चिया बनाउने कोहीले अगाडि सर्दैनन् चिया बनाउनलाई। त्यस कारण चाहिँ एउटा चिया बनाउने मान्छेको चाहिँ एकदम खाँचो छ कान्छा कान्छीहरू। त्यस कारण चाहिँ अब मैले के सोच गरेँ भन्दा चिया बनाउने मान्छेलाई चाहिँ यहाँ चिया बनाउने कान्छीलाई चाहिँ यहाँ घर ल्याएर चाहिँ टक्क पारामा चिया बनाउनु मात्र भन्न पऱ्यो, अरू चाहिँ केही काम गर्न नपठाएर चिया बनाउनु मात्र। यो मेरो सोच आयो, आजैदेखि सोच आयो। त्यो चाहिँ पछि पछि पनि गर्दै गइन्छ। त्यस कारण चाहिँ अहिले चाहिँ चिया बनाउने मान्छेको खोजीमा छौँ हामी। भिडियो हेर्दैछौ भने पनि तिमी केही पनि नभनिकन खुरुखुरु हाम्रो घर आएर चिया बनाइदेऊ। मैले चाहिँ तिमीलाई मम्मी मैले के सोच गरेँ भन्दा चिया बनाउने मान्छे घरभित्र आउने
है चिया मात्रै बनाउने।
सिधै। त्यो म आउने बित्तिकै हजुरहरूको घरमा आएँ भने, कान्छा कान्छीहरूको घरमा आएँ भने के गर्ने थाहा, सिधै टक्क पारमा चिया बनाउने, चिया बनाएर टक्क पारमा ल्याइदिइहाल्ने कि केही नसोध्दै नसोध्ने, पानी सानी ए समीरको सन्चै हौ यताउति त्यो सोध्दै नसोध्ने, सिधै आएर समीर लौ लौ यत्तिकै के यत्तिकै दिएपछि म खुसी हुन्छु। कतै हजुरहरूको घरतिर म आएँ भने फाइनली है, अहिले देखाएर भन्छु नि त, फेरि म त्यहाँ आउँदाखेरि ए चिया बनाऊ त, ए चिया बनाऊ त यहाँ ऊ भन्न त म सक्दिनँ नि त। त्यस कारण चाहिँ अहिले देखाएर म के भन्छु भन्दा बाइचान्स म कतै घरतिर गएँ भने, हजुरहरूको घरतिर आएँ भने अहिले भिडियो हेर्दै रहेकोमा हेर्दै रहनु भएको मान्छेहरूकोमा के टक्क पारमा गयो भने सिधै घर आउने बित्तिकै मलाई देख्ने बित्तिकै पुरा चिया बनाइदिइहाल्ने के, बुझ्नु मैले के भने। त्यही कान्छा कान्छीहरू हल्का रमाइलो। अनि त्यस्तै यो आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि भोलि पनि भेट्छौँ। आजको भिडियो चाहिँ आजै, भोलिको भिडियो चाहिँ आजै मैले खिच्न पर्छ, किनकि भोलि के कस्तो हुन्छ। तैपनि मैले आज भिडियो भोलिको भिडियो चाहिँ आजै खिचेर मैले रेडी पार्छु। एडिट हानेर टक्क पारमा भोलिलाई मैले आजै रेडी पारिहाल्छु कान्छा कान्छीहरू। त्यही हो आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। हामी फेरि भोलि पनि भेटिन्छ। हस् त, बाई बाई।